यस क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्ष राईजी पास्टर पनि हुनुहुन्छ र त्यस्तै गरेर विशेष अतिथि लिखु गाउँपालिकाका अध्यक्ष मेरा मित्र पनि हुनुहुन्छ ध्रुव श्रेष्ठज्यू र उपाध्यक्षज्यू र त्यस्तै गरेर रेबेन के हाम्रो चाहिँ के अरे मित्र सेल्भन तामाङ मेरो पहिल्यैदेखिको साथी पनि हुनुहुन्छ, लाउरे नाप्दाखेरि सँगै गएका साथी पनि हो, पहिल्यैदेखिका साथी सेल्भनजी र पाठकजी, रेभेन पाठकजी लगायत आसीन हुनुभएका पार्टीका दलीय हिसाबका प्रमुखज्यूहरू, पार्टीका साथीहरू र गाउँबाट आउनुभएका सम्पूर्ण चाहिँ पास्टर लगायत यो धर्म सम्बन्धी आज क्रिसमसको अब 25 तारिक 10 दिन मात्र बाँकी छ। 25 तारिकमा येशू ख्रीष्ट जन्मेको जन्मोत्सवको अवसरमा तपाईहरुले मान्नुभएका मेरी क्रिसमसको दिन अब सुरु भयो डिसेम्बर 1 देखि भनेर भन्छ र त्यही सुरुवातको दिनको लागि तपाईहरुले यहाँ आयोजना गर्नुभएर मलाई पनि बोलाउनु भयो र म आभार पनि व्यक्त गर्न चाहन्छु र मेरो साथीहरूको बिचमा भेट्ने र यीशु ख्रीष्टको जन्मदिनको अवसर पारेर यो जन्मदिन 25 तारिकमा, डिसेम्बर 25 तारिकमा र जनवरी 1 मा नयाँ वर्ष पनि आउने र त्यसको शुभकामना दिने मौका दिलाउनु भएकोमा यो आयोजक कमिटीलाई मरिमरि धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट पनि न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मसीह, जय नेपाल। मलाई अत्यन्त खुसी लागेको छ, यो मानेमा खुसी लागेको छ कि हामी सबै मिलेर हामी प्रजातन्त्र पश्चात सबै धर्म मैले मौका पनि पाएको धर्मनिरपेक्षको रूपमा संविधानमा लेखेको सबैले आफआफ्नो मान्न पाउने अधिकारको रूपमा धर्म स्वतन्त्रको रूपमा हामीले धर्मनिरपेक्ष संविधानमा लेखेको छौँ। त्यही संविधानको उपजले गर्दाखेरि आज धेरै ठाउँमा जुन जुन धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मान्यताको रूप र धर्म सबै धर्म आफूले आफ्नो अधिकारको रूपमा सुनिश्चित गरेको छ, मान्न पाउने र मनाउन पाउने। पञ्चायतकालमा मैले देखा परेको थियो, देखेको पनि हाम्रा मित्रहरू हुन्थ्यो, लगेर थुन्ने र सबैलाई र सिडिओ कार्यालयमा ल्याएको मैले देखेको। किन ल्याएको भन्ने म अलि सानै थियो, किन ल्याएको भन्ने भन्दाखेरि उनीहरूले क्रिस्चियन धर्म मान्यो र त्यसैले समातेर ल्याएको भन्थ्यो। र कोही कोही त गाउँमा हिँडिरहेको र जन्जिर लगाएर आउँदाखेरि मैले बाटोमा नै भेटेको। त्यो गर्दा यो किन चाहिँ यो भनेर मेरो मनमा गुन्जिरहन्थ्यो, किन चाहिँ समात्नु पर्यो। र उसले धर्म मान्न पाउने अधिकार साउगाउँ र यो चाहिँ उसमा बढी थियो। त्यतिखेर उहाँहरू विस्थापित भएर गोर्खा पनि जानु पर्यो र त्यो अवस्था पश्चात प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि तपाईँले धार्मिक स्वतन्त्रको रूपमा सबैले मान्ने अधिकार पायो। जुन धर्म आफूले मनमा लागेका र आफूलाई इच्छा भएको धर्म मान्न पाउँछ भन्ने अधिकार प्रजातन्त्र लोकतन्त्रमा मात्रै स्थापित हो। त्यसै अनुरूप आज हामी यसरी समाज सबै र विभिन्न धर्महरू मान्न पाउने अधिकारको रूपमा तपाईँले सुनिश्चित पाएको छ। कसैको दया होइन, कसैको माया होइन, यो त धर्म स्वतन्त्र धर्म चाहिँ निरपेक्षताको रूपमा हामीले संविधानमै उल्लेख गर्छ। त्यसैले कसैको निगाह हुनु पर्दैन। त्यसैले इस्यु भन्ने बित्तिकै इस्यु ख्रीष्ट र इस्युको बिचमा इस्यु भनेको चाहिँ समाजलाई परिवर्तन गर्नका लागि समाजका कुराहरू न्यायको लागि उठाएको जुन इस्यु गरेको छ, इस्यु भन्छ इङ्ग्लिसबाट, हामीले चाहिँ उठाएको प्रश्न। र त्यतिखेर र जो जेसस क्राइस्टले त्यो उठायो र उहाँ धर्मको एउटा धर्मावलम्बीको नेता पनि थियो र उहाँले उठायो। त्यो उठाएपछि इस्यु ख्रिस्ट भनेर नाम, ख्रिस्ट भनेको अस्पष्टता र इस्यु भनेको कुरा उठाउने, त्यसको नामको अगाडि उहाँको नाम अगाडि इस्यु ख्रिस्ट भनेर जोडेको थियो। त्यसैले बुद्धको पनि बुद्धत्व प्राप्त गर्ने ज्ञान आफूले प्राप्त गरेर बुद्धत्व प्राप्त गर्नेलाई बुद्ध भनेर भन्छ। तर सिद्धार्थ गौतम हो उहाँ र बुद्ध भनेर नाम राखे जस्तै गरेर त्यस्तै गरेर यीशु ख्रिस्ट, ख्रिस्ट भनेको अस्पष्टतालाई प्रष्ट बनाउने भएर उहाँको नामको अगाडि उहाँको यीशु ख्रिस्ट भनेर जेसस ख्रिस्टलाई यीशु ख्रिस्टको रूपमा उहाँले स्थापित गरेको नाम हो। त्यसले गर्दाखेरि यो यीशु ख्रिस्टले उहाँले समाजलाई परिवर्तन गर्न, समाजको न्यायको लागि अधिकारको रूपमा स्थापित गर्न जुन भूमिका खेलेको थियो, त्यसैले र उहाँ धर्म पनि र उहाँका चाहिँ बाइबल लेखेर र यो चाहिँ हो भनेर उहाँले देखेका कुराहरू लेखेर यो संसारमा यो ठाउँमा सबै ठाउँमा प्रचारहरू भए। यो बाइबलको कुरा पनि त्यसै लेखेको। त्यसैले यहाँ अघि पूर्ववक्ता साथीले भन्नुभएको छ र धेरै कुराहरू ज्ञानका कुराहरू पनि गर्नुभएको छ, रगतका कुराहरू पनि गर्नुभएको छ। त्यो कुराहरू पनि त्यो बाइबलमा उल्लेख गरेको छ। हामीले कहाँ मुक्ति पाउँछ भन्ने कुराहरू सबै बाइबलमा लेखेको र अरू अरू धर्म पनि छ र सबै धर्महरूमा लेखेको छ र आफ्नो ढङ्गबाट लेखेको छ। र सबैले बुद्धत्वले आफ्नो प्र्याक्टिस गरेर लेखेको छ र यो चाहिँ हिन्दूले र आफ्नो चाहिँ शास्त्र चाहिँ ध्यान तपस्या बसेर र जोगी बनेर लेखेको छ र सबैले आफ्नो ढङ्गबाट लेखेको कुरा हो। त्यसले गर्दाखेरि यीशु ख्रिस्टले जुन र जन्मदिनको र हामीले 25 डिसेम्बरमा यीशु ख्रिस्टको जन्मदिन मान्छ। यीशु ख्रिस्टको हिउँ परेको ठाउँ र रुखहरू किन लेख्या भन्दाखेरि एउटा जन्म दिएको चाहिँ उहाँ चाहिँ एकदम पहाडको हिमालको छेउमा जन्मेको र उहाँले जुन चाहिँ गोठमा जन्मेको भन्ने कुराहरू पनि तपाईँलाई थाहा छ। गोठमा जन्मेको एउटा सानो बालकबाट उत्पत्ति भएर र यो राजनीतिक यो चाहिँ धार्मिक नेता भएर संसारलाई पनि यो बाइबल लेखेर प्रचारक बने। उहाँको धर्म त्यही अनुसार भयो, बुद्धको पनि त्यही अनुसार र अरू अरू चाहिँ के अरे उसको पनि त्यही अनुसार त्यो भए। र म के भन्न मन लाग्छ भने एउटा धर्म भनेको चाहिँ के हो भन्ने कुरा मैले बुझेको र मैले जानेका र स्वर्ग र नर्कको कुराहरू सबै धर्महरूमा गर्छन्। स्वर्ग भनेको के हो, नर्क भनेको के हो र त्यसको बिचमा मन्थन गर्न आजको आवश्यकता पनि छ। स्वर्ग र चाहिँ पहिला पहिला चाहिँ स्वर्ग र नर्कमा एउटामा जानुपर्ने मान्छेको कुरा थियो नि, स्वर्गमा जाने कि नर्कमा जाने, जुन चाहिँ के अरे उसले आएर प्रत्यक्ष रूपमा लाने गर्थ्यो अरे। प्रत्यक्ष रूपमा लाँदाखेरि स्वर्गमा जाने कि नर्क जाने भनेर एउटा मान्छेले भनेछ, अब म स्वर्ग पनि जान्छु म नर्क पनि जान्छु भनेर भनेछ। भन्दै गर्दाखेरि कसरी तिमी नर्क र स्वर्ग एउटा मात्र छान भनेको, होइन म स्वर्ग पनि जान्छु म नर्क पनि जान्छु भनेर भनेछ। भनेपछि त्यो स्वर्ग र नर्कको बिचमा कुरा भएर ल ठिकै छ नि त, त्यसैले तिमी पहिलो सुरुमा नर्कमा जाऊ भनेर भनेछ। नर्कमा जाँदै गरेछ। नर्कमा जाने बेलामा ढोका ड्राङलाई खोलिएछ। खोलेर नर्क ठाउँमा पुग्यो। यसो हेरेको नर्क भने के रहेछ भनेको त्यहाँ चाहिँ खानेकुरा चाहिँ 32 फिटको चम्चा रहेछ, त्यहाँ खानेकुराहरू रहेछ, सबै चिजहरू रहेछ। तर त्यो चम्चाले र अर्कोलाई हान्ने अर्कोलाई हान्ने नरसंहार भइरहेछ, एउटाले एउटा हान्ने, सबै रोगी छलपट्ट भएछ, कोही छेरपट्टि लागेको सबै चाहिँ त्यस्तो भएर चाहिँ जम्मै रोगी भएर बसिरहेको छ। हड्डी हड्डी खान नपाउने, 32 फिटको चम्चाले कसरी खाने, त्यस्तो भएर त्यो बिचमा धेरै चाहिँ झगडा भइरहेर सबै एउटाले टाउको घाइते भएको, सबै भएको, सबै चाहिँ रोएको, मादल सादल त्यहीँ फालेको, सबै भएर नरसंहार देखेछ। र अनि उसले बुझेछ खानेकुराहरू सबै त्यो सबै पोखेर गन्ध आएर सबै भएर त्यस्तो चाहिँ छिडीमा अवस्था रहेछ। अनि उसले भनेछ नर्क भने यो रहेछ भनेर बुझेर अनि फेरि स्वर्गमा गएछ। स्वर्ग पनि ढोका ड्राङ लाएर खोल्दैछ। स्वर्गको ठाउँमा पुग्दै गर्दाखेरि स्वर्ग के रहेछ भनेर हेरेको, स्वर्ग पनि त्यही चाहिँ के अरे 32 फिटको चम्चा रहेछ। त्यहाँ सबै हाँसी खुसी बसिरहेछ। के गर्दो रहेछ भन्दाखेरि त्यो 32 फिटको चम्चाले एउटाले एउटाको मुखमा खुवाइदिरहेछ, अर्कोले अर्को मुखमा खुवाउँदैछ, सबै हष्टपुष्ट हँसिला रसिला, सबै चाहिँ मादल पनि बजाएर सबै चाहिँ स्वास्थ्य सबै राम्रो भएर गन्ध छैन, सबै सफा सुग्घर भएर बसिरहेको भेटेछ। र नर्क र बिचको स्वर्ग चाहिँ के रहेछ भन्दाखेरि हामी सबै समाज मिल्यौँ भने मात्रै स्वर्ग जाँदो रहेछ। हामी आपसमा झगडा भयो भने, हामी आपसमा द्वन्द्व भयो भने त्यो चाहिँ नर्क रहेछ।
त्यसैले स्वर्ग र नर्क यो बिचको चाहिँ मन्थन चाहिँ यो भन्ने प्रमाणित भनेर गरेको छ। त्यसले गर्दाखेरि हामी समाज सबै मिल्यो भने, सबै जात जाति धर्म संस्कृति सबै मिल्यो भने त्यो स्वर्ग जाँदो रहेछ। र सबैले एक आपसले सबैले छिछि र दुध गऱ्यो भने नर्क जाँदो रहेछ। किनभने आपसमा झैझगडा हुने, त्यही चाहिँ चम्चाले अर्कोलाई अर्कोलाई साथ दिने, एउटाले एउटा साथ नदियो भने त्यो नर्कमा जाँदो रहेछ। त्यसैले यो समाज सबै मिलेर एकताबद्ध भएर र एक ठाउँमा सबै भयो भने त्यो स्वर्गमा जान्छ। त्यसैले सबै र हामी अहिलेदेखि प्रण गरौँ, हामी एकताबद्ध भएर अगाडि बढ्यो भने त्यो स्वर्गमा जान्छ, त्यो स्वर्गमा पक्का जान्छ। एक जान्छ, दुई जान्छ, तिन जान्छ। त्यसैले समाज सबै मिलेर एक आपसमा बस्यो भने स्वर्ग र कसैलाई द्वन्द्व निम्नाउने होइन, कसैलाई नराम्रो भन्ने होइन, सबैलाई राम्रो पोजिटिभ हिसाबले। र एउटा ऊ पनि छ स्वर्ग के उसमा पनि हाम्रो मनभित्र पहिला पहिला देउता भगवान सिधा प्रत्यक्ष रूपमा आउँथ्यो अरे, झगडा गर्यो कि त मिलाइदिने, र अब के तपाईँलाई अप्ठ्यारो पर्यो भने त्यो आएर चाहिँ गरिदिने भगवान थियो अरे। तर भगवान आउँदै गर्दाखेरि भगवान सुत्नु नै पाएन, उठ्नु नै पाएन, गाह्रो परेछ भगवानलाई, धेरै गाह्रो परेछ। गाह्रो परेपछि अनि भगवानले भनेछ मलाई चाहिँ यो मानवले जे पनि परिवारहरू झगडा भयो भने मिलाइदियो भने, र ऊ झगडा भयो भने मिलाइदिनु भने सबै मिलाइदिनु पर्ने, यता पाइप ल्याऊ भन्दा उता पाइप ल्याउनु सारा गरेपछि भगवानलाई गाह्रो परेछ। भगवान अब कहाँ जाने त भनेर समुद्रको बिचमा गएर बसेछ। समुद्रको बिचमा जाँदाखेरि मान्छेले देखेछ भगवान उडेर गएर समुद्रमा देख्यो भनेर। भगवान समुद्रमा गएपछि अनि समुद्रमा जाँदै गर्दाखेरि त्यो समुद्रमा मन्दिर बनाएछ, यहीँ भगवान छ भनेर। अनि त्यहाँ एकान दुकान भएपछि फेरि त्यहाँ पनि मान्छे हो, फेरि त्यही भएछ। अनि त्यसपछि होइन म अब हिमालको टुप्पोमा बस्नु जान्छु भने हिमालको टुप्पोमा गएछ। हिमालको टुप्पोमा जाँदाखेरि मान्छेले देख्नै देखाएको थियो। हिमालको टुप्पोमा जाँदाखेरि फेदर जाकेट लगाएर आएछ, फेरि त्यहाँ पनि एकान दुकान मैदान भएर फेरि त्यही क्रमबद्ध भएछ। अब यो संसारमा बस्नु भएन भनेर भगवान कहाँ गएछ? चन्द्रलोकमा गएर बसेछ। चन्द्रलोकमा गएर बस्दाखेरि पनि त्यहाँ पनि सुख पाएन। यान बनाएर के के बनाएर विभिन्न पुष्प यानदेखि सबै यानहरू बनाएर र फेरि त्यहाँ पनि पुगेछ। अब सल्लाहकारहरूसँग सल्लाह गरेछ, अब के गर्ने, मलाई त गाह्रो पर्यो भनेर भने सल्लाहकारले, ए भगवान तपाईँ त्यसरी भागेर कहाँ पाउँछ, तपाईँ भाग्नु हुँदैन, त मानवसँग टाँसेर बस्नुपर्छ भनेर त्यहाँदेखि प्रत्यक्ष भगवान भएन, मानवको आत्माभित्र गएर बसेछ। मानवको आत्माभित्र बसिसकेपछि भगवान कहाँ छ भन्दाखेरि हामी चाहिँ देब्रे बाटो खोज्छौँ, दायाँ बाटो खोज्छौँ, भगवान हामीभित्रै छ, भगवान मानवभित्रै छ। र अर्को हामीले भन्छौँ आत्मा दुई किसिमको हुन्छ, एउटा प्रेत आत्मा, एउटा भगवान आत्मा। हामीले प्रेत आत्माको रूपमा पनि नरसंहार हुन्छ, नराम्रो हुन्छ, सबैलाई दया माया हुँदैन, करुणा भाव हुँदैन। जब चाहिँ हाम्रो भगवान यहीँ छ भने यसलाई थिचेर अर्को चाहिँ देव आत्मा भन्नु पर्यो। त्यो आत्माले सबैलाई चाहिँ राम्रो देखेर सुन्दर देख्यो भने त्यही नै राम्रो हुन्छ भन्ने भगवान जताबाट खोजे पनि हाम्रो आत्माभित्र टाँसेको छ। र हामीले मानवले नै भन्ने हो भगवान यो भित्रै छ, बाहिर छैन। त्यसले गर्दाखेरि भगवान मान्छेले नै चाहिँ के एउटाले एउटालाई सहयोग गर्यो भने त्यही भगवान भयो। म दुखी परेको छ उसले सहयोग गर्यो भने त्यही भगवान भयो। त्यसले गर्दाखेरि त्यही भगवानलाई मान्नुपर्छ भन्ने मेरो कुरा हो। तपाईँ मेरो फरक ढङ्गबाट हो। त्यो चाहिँ भगवान भन्ने कुरा यहीँभित्र छ र बाहिर नराम्रो, यसलाई चाहिँ नाक पनि बाङ्गो, ऊ पनि बाङ्गो, कस्तो कोही चुच्चो कोही थेप्चो कोही केताउति भन्न लाग्यो भने सबै झगडा हुनेछ। त्यसले गर्दाखेरि राम्रो आत्मालाई राम्रो चाहिँ के अरे दृष्टि गरेर सबैलाई यो समाज परिवर्तन गर्नलाई सबै लागि पर्नुपर्छ भन्ने मेरो कुरा हो। यति भन्दै म धेरै लामो समय लिन्न। र यो एकातिर त्यो भयो भने अर्को कुरा यो हामीले छुट्याएको छैन। म जब चाहिँ के अरे यो प्रदेशमा आर्थिक मामिला मन्त्री भएको बेलामा क्रिस्चियनहरूलाई पैसा नछुटाउनु थियो, गुम्बालाई छुट्याउँथ्यो र प्रज्ञा उसलाई छुट्याउँथ्यो, मन्दिरलाई छुट्याउँथ्यो। मैले छुट्याएर मैले देखाएको पनि हो। छुट्याएर गर्नुहुन्छ कि हुँदैन भने, किनभने त्यो मन्दिर बनाउनुहुन्छ, त्यो गुम्बा बनाउनुहुन्छ, त्यो र क्रिस्चियनको चाहिँ चर्च बनाउनु नहुने के छ र भनेर थोरै थोरै पैसा भए पनि मैले राख्ने सुरुवात गरेको। अब बिस्तारै बिस्तारै समाजमा के छ भन्दाखेरि यो गर्नु हुँदैन, यसलाई गर्नु हुँदैन, यसलाई चाहिँ थिच्नुपर्छ भन्ने मान्यता होइन। यो सबै समाज परिवर्तन सबैको आवश्यक पर्छ। सबै मिलेर सबै अगाडि बढ्यो भने कि चाहिँ मन्दिरले पनि दिनु भएन, गुम्बाले पनि दिनु भएन, कि चाहिँ अब त सबैलाई दियो भने सबैको अपनत्व हुन्छ, सबैले भावनात्मक एकता हुन्छ भनेर त्यहाँबाट छुट्टिन अब बिस्तारै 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 एड्याप्ट भएको छ, बिस्तारै बिस्तारै। किनभने हिजो छुवाछातको कुराहरू पनि थियो नि, छुवाछुतको कुराहरू बिस्तारै बिस्तारै हराए। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो आर्थिक स्थिति विपन्न भयो भने छुवाछुतका कुरा, अर्का कुरा, थिचोमिचोको कुरा, सबै कुराहरू उठ्छ। जब आर्थिक समृद्धि भयो भने त्यो छुवाछुतको विषयमा उसले बिहे पनि गर्छ, उसले बिहे पनि गर्छ, सबै गर्न मिल्छ, मान्छे त हो। र यो चाहिँ यो तल्लो जात यो माथिल्लो जात भनेर छुटिनु पर्ने जात छँदै छैन। हामी सबै एक हो, मानव भएर जन्मेपछि सबै एक हो नि। यो पानी नचल्ने, यो चाहिँ के चल्ने, यो ऊ चल्ने भनेर भन्नुपर्ने अवस्था पनि छैन। किनभने आर्थिक इकोनोमिक, आर्थिक रूपमा हामी विपन्न भयो भने त्यो कुराहरू उठ्दो रहेछ। त्यो कुरा प्रमाणित भएको संसारमा। र किनभने विदेशमा चाहिँ यो चाहिँ किनभने काम गर्ने कुरामा र कोही चाहिँ त्यो अर्को काम गर्ला, कोही अर्को काम गर्ला, काम गरेको कामको आधारमा त्यो होइन। सबैको आधार सबैले काम गर्ने र यो आधारलाई सबैले अहिले बाजा सबैले बजाउनु मिल्दो रहेछ नि त। अहिले तामाङले पनि बजाएको, मगरले पनि बनाएको छ, बाहुनले पनि बनाएको छ, सबैले बनाएको छ, बाजा बजाएको छ नि, अहिले मिल्दो रहेछ त, मिल्ने कुरा। र यो चाहिँ के भन्दाखेरि एउटा यो चाहिँ दलित, यो चाहिँ फलाना भनेर हाम्रो चाहिँ उसमा मनमा राखेर थिचोमिचो गर्ने हो। दलित कोही पनि होइन, सबै समाजलाई परिवर्तन गर्ने र मलाई थिचोमिचो गरिरहेछ भन्ने भावना नभएर सबै यो राष्ट्रले सबैले एकताबद्ध भयो भने सब उन्नति हुन्छ, विकास हुन्छ। विकासका पूर्वाधारहरू बन्नका लागि पनि अवरोधहरू आउँदैन, नत्र हो भने अवरोध आउँछ, सबै ठाउँमा अब्स्ट्याकल आउँछ, सबै ठाउँ कसैको तहसनहस भयो, कसैको चाहिँ यो भयो, जमिनको कुरामा झगडा भएर हामी चाहिँ बस्नु परेको छ। त्यसले गर्दाखेरि हामी एकताबद्ध भएर समाजलाई परिवर्तन गर्नुपर्ने आजको आवश्यकता हो र बागमती प्रदेश सरकारले त्यो गर्न तत्पर छ। र त्यसैले यहाँ चाहिँ के अरे अब ध्रुवजीले पनि धेरै चाहिँ के अरे उहाँ पनि समाजलाई सेवा गर्ने, समाजको परिवर्तन गर्नु भन्ने भावना भएको व्यक्ति हो। बेला बेलामा सबैलाई र रमाइलो गर्ने, सबैलाई चाहिँ मनोरम गर्ने, सबै उ गरौँ भन्ने खालको व्यक्ति हो। उहाँसँग पैसा भयो भने खल्तीबाट पैसा भयो भने सबै झिकेर पनि सिद्धाइदिन्छ। चित्त कहिले पनि भोलि भनेर राख्ने होइन कि पैसा भयो भने सबै सिद्धाइदिइहाल्छ, ल यता र उता गएर सबै सिद्धाइदिनुहुन्छ, त्यस्तो व्यक्ति पनि हो। त्यसले गर्दाखेरि उहाँ एउटा समाजसेवा हो। अब सेलपनजी पनि मेरो साथी, बच्चैदेखिको साथी पनि हो। हामी लाउरे नाप्न गएको, किमताङ फेदीमा लाउरे नाप्न जाँदाखेरि उहाँ र हामी लाउरे नापेर छाती फुलाएर सबै छाती यति हुनुपर्ने, हाइट यति हुनु जानुपर्ने। तर र के भन्दाखेरि यो समाजलाई सेवा गर्नको लागि हाम्रो चाहिँ दायित्व चाहिँ लाउरे नभएर छ। उहाँ पनि लाउरे भएन, म पनि लाउरे भएन, उहाँ पनि रेभेन भएछ र यो सम्बन्धी चाहिँ यो धेरै चाहिँ उहाँ छ, धेरै राम्रो र कुरामा बस्नु भएको छ। लाउरे भन्दा पनि अलि राम्रो आफ्नो देशमै केही न केही गरौँ भनेर लागेको छ। म पनि त्यही पऱ्यो, लाउरे भए भए अरू देशमा चाहिँ गरेर आउँथ्यो होला, दुई चार पैसा हुन्थ्यो होला, तर समाजलाई परिवर्तन गर्ने मौका मिल्ने थिएन। यही हो र हाम्रो चाहिँ दृष्टान्त। त्यसैले म धेरै लामो नगरिकन यो येशू ख्रीष्टको जन्मदिनको शुभकामना दिन चाहन्छु। र तपाईँले जुन र भावनात्मक रूपमा एकताबद्ध भएर सबैले समाजलाई परिवर्तन गर्ने कुरामा दिशामा सबैको मनकारी होस् भनेर म शुभकामना दिन चाहन्छु। र येशू ख्रीष्टले सबैको कल्याण गरून्, रक्षा गरून्। यति भन्दै जय मसीह, जय नेपाल, फ्याफुल्जी।